रवि लामिछानेले भने, सिंहदरबार चलाउने होइन बदल्न चाहन्छौँ, प्रतिपक्षको आवाजको सम्मान गर्छौँ। राजनीतिक नियुक्ति लिएकालाई तत्काल राजीनामा दिन रवि लामिछानेको अनुरोध। नेपाली सेनाको भूमिकामाथि एमाले उठायो प्रश्न, रासोपाको विजयमाथि कटाक्ष। रासोपाको अघोषित नेतृत्वमा भदौ 23 र 24 मा निलो क्रान्ति सम्पन्न भएको एमाले सांसद रामबहादुर थापा बादलको आरोप। संसदमा बादलको भाषणले एमाले भित्र भुइँचालो, विष्णु पौडेलले भने पार्टीमा गम्भीर समीक्षा हुन्छ। एमाले बोलायो आकस्मिक सचिवालय बैठक। भ्रष्टाचार नियन्त्रणमा सरकारद्वारा कडाई, सबै निकायलाई प्रभावकारी कदम चाल्न निर्देशन। सरकारी कार्यालयमा भ्रष्टाचार गर्ने कर्मचारी भेटिए कार्यालय प्रमुखलाई नै जिम्मेवारी बनाइने सरकारको परिपत्र। विश्वविद्यालयलाई राजनीतिबाट मुक्त बनाउन महावीर पुनको आग्रह। सभामुखको निर्वाचन आइतबार डीपी अर्याललाई उम्मेद्वार बनाउने रासोपाको तयारी। नेतृत्व र नेताबारे आवेगमा टिप्पणी नगर्न एमाले पंक्तिलाई सुभाष नेवाङको अपिल। केपी ओलीसँग शिक्षण अस्पतालमा लिन थालियो बयान। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई थप 2 दिन थुनामा राख्न अदालतको अनुमति। लेखकले बयानमा भने, भिड नियन्त्रण मेरो कार्यक्षेत्रमा पर्दैन, हुलदङ्गा हुँदा बल प्रयोग गर्न स्थलगत परिस्थितिको आधारमा हुने तर्क। संसदमा हर्क साम्पाङको 11.5 मिनट सम्बोधन, एक दर्जन बढी मागसहित सरकारको ध्यानाकर्षण, तत्काल एमसीसी खारेज गर्न माग। संसदमा ज्ञानेन्द्र शाहीको 16 बुँदे संशोधन प्रस्ताव, राज संस्था पुनर्स्थापनाबारे गम्भीर विमर्शको माग। पुराना फाइल खोले बालेन सरकारलाई पूर्ण समर्थन गर्ने वचन। विश्वविद्यालयलाई राजनीतिबाट मुक्त बनाउनु पर्नेमा सांसद महावीर पुनको जोड। स्वतन्त्र सांसद महावीर पुनले भने, म राजनीतिज्ञ होइन। नववर्षदेखि काठमाडौँ उपत्यकामा रात्रिकालीन बस सेवा सञ्चालन हुने, सुरक्षाका लागि नगर प्रहरी र सीसी क्यामेरा राखिने। पूर्व मन्त्री बलराम अधिकारी मुछिएको घुसकाण्ड छानबिन गर्न समिति गठन। निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापनमा रोक लगाउने निर्णयप्रति नेपाल पत्रकार महासंघको आपत्ति। सरकारले मिडियामा आर्थिक नाकाबन्दी लगाउन खोजेको आरोप। दीपक भट्टलाई 10 दिन हिरासतमा राख्न अदालतको अनुमति। भूमि मन्त्री प्रतिभा रावलद्वारा सहकारी पीडितहरूसँग छलफल। हामी बिचौलिया होइनौँ भन्दै आन्दोलनमा उत्रियो लेखापढी व्यवसायी। मालपोत र नापीको सेवा ठप्प, ठाउँ ठाउँका मालपोत कार्यालयमा बिचौलियालाई जान रोक। ट्रम्पले इरानमाथि आक्रमण गरिराख्ने बताएपछि तेलको मूल्य झण्डै 7% बढ्यो। लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईँहरूमा समाचार, ब्रेकिङ न्युज अपडेट, तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। राजनीतिक नियुक्त लिएकालाई तत्काल राजीनामा दिन रवि लामिछानेले ताकेता गरेको सम्बन्धी समाचारको प्रसङ्गबाट। विभिन्न पार्टीको सिफारिसका आधारमा नियुक्ति लिएकाले राजीनामा गरिदिन रासोपा सभापति रवि लामिछानेले अनुरोध गरेका छन्। प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले संसदको रोस्टरमा उभिएर भने, पार्टीका सिफारिसबाट नियुक्ति लिएकाले राजीनामा दिएर सहयोग गर्न अनुरोध गर्दछु। सत्तारूढ दल रासोपा सभापति तथा सांसद रवि लामिछानेले जनादेश अनुसार काम गर्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले आफूले जनादेश अनुसार काम गर्ने भन्दै सिंहदरबार चलाउन होइन बदल्न आएको समेत बताएका थिए। सरकारले काम गर्न थालिसक्यो भन्दै उनले यसमा कर्मचारी सहित सबैको साथ दिन आग्रह गरे। प्रतिपक्षी दललाई आफूहरूमाथि निगरानी बढाइदिने आग्रह समेत गरेका थिए। सरकारले कतै बाटो बिराउन थाले सचेत गराउन अनुरोध समेत गरेका थिए। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले भदौ 23 र 24 गते अवैधानिक ढंगले रासोपाले अघोषित नेतृत्वमा रङ क्रान्ति सम्पन्न भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको पहिलो बैठकमा शुभकामना मन्तव्य राख्दै नेता थापाले यस्तो बताएका हुन्। साथै उनले फागुन 21 गतेको निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरिएको पनि बताएका छन्। फागुन 21 गते निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। फागुन 13 गते धार्मिक अनुष्ठानका बीच रासोपा नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। बादलले भने, यो ऐतिहासिक विजयका लागि रासोपा र प्रधानमन्त्री शाहलाई म एमालेको तर्फबाट बधाई भन्न चाहन्छु। उनले उक्त विजयमा कसको भूमिका छ भन्ने सवालमा नेपाली सेना, बारबारा फाउन्डेसन लगायतको निर्णायक भूमिका रहेको बताउँदै धन्यवाद समेत दिए। उनले बाह्य रूपमा पनि टिओबी र एआई लगायतले संविधान र शान्तिका नायकलाई हत्याराका रूपमा करार गरेको र खल पात्रलाई महानायक निभाएको बताए। निर्वाचन र जेनजी आन्दोलनका क्रममा भएको नेपाली सेनाको भूमिकाप्रति उनले प्रश्न समेत उठाएका थिए। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले बिहिबार संसदमा व्यक्त गरेको धारणाको एमालेकै नेताहरूले आलोचना गरेका छन्। उनका विचार पार्टीको नीति विपरीत भएको उनीहरूको भनाइ छ। बादलले रासोपाको विजयमा नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्की सरकार र बारबारा फाउन्डेसनको निर्णायक भूमिका रहेको आरोप लगाएका थिए। उपाध्यक्ष विष्णु पौडेलले समेत विरोध गर्दै केन्द्रीय सचिवालयको बैठकमा गम्भीरतापूर्वक यस विषयमा छलफल हुने र उचित निर्णय हुने अपेक्षा गरिएको बताएका छन्। रासोपाले उपसभापति डीपी अर्याललाई सभामुखमा अघि सार्ने निर्णय गरेको छ। सम्पन्न संसदीय दलको बैठकले अर्याललाई सभामुख बनाउन सभापति रवि लामिछानेको प्रस्तावलाई सर्वसम्मत पारित गरेको प्रवक्ता मनिष शाहले जानकारी दिएका छन्। यसअघि डीपी अर्याल गृहमन्त्रीमा मन्त्रीको लबिङमा हिँडिरहेका थिए। सरकारले सार्वजनिक निकायमा हुने भ्रष्टाचार र अनियमिततामा रोक्न नयाँ नीति अख्तियार गरेको छ। मुख्य सचिव सुमन राज अर्यालले बिहिबार सबै मन्त्रालय, आयोग र सरकारी कार्यालयलाई परिपत्र गर्दै कुनै पनि कार्यालयमा भ्रष्टाचारजन्य कार्य भएको पाइएमा सम्बन्धित कार्यालय प्रमुखलाई नै प्रारम्भिक रूपमा जिम्मेवार ठहराउने निर्णय भएको जानकारी दिएका छन्। गत भदौमा भएको जेनजी युवाहरूको आन्दोलन र त्यसपछिको निर्वाचनबाट गठित नयाँ सरकारले सुशासनलाई उच्च प्राथमिकतामा राखेकाले यस्तो कदम चालिएको हो। मुख्य सचिव अर्यालद्वारा जारी निर्देशनमा सरकारी कार्यालय र कर्मचारीहरूलाई दक्ष, व्यावसायिक र सदाचारयुक्त बनाई जनविश्वास आर्जन गर्ने भनिएको छ। विशेष गरी सेवा प्रवाह, विकास निर्माण, राजस्व प्रशासन, ठेक्का तथा खरिद प्रक्रियामा हुने पद र अख्तियारको दुरुपयोग अन्त्य गर्न कडाइका साथ पहल गर्नुपर्ने उल्लेख गरिएको छ। सरकारको यो परिपत्र तपाईँलाई कस्तो लागिरहेको छ? कृपया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। प्रहरीको नियन्त्रणमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान लिन थालिएको छ। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनमा दमन गरेको कसुरमा पक्राउ परेका ओलीसँग अनुसन्धान अधिकृत र सरकारी वकिलले अस्पतालमा उनीसँग बयान लिएका छन्। पक्राउ परेपछि स्वास्थ्य समस्या देखिएका ओलीलाई त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको छ। चिकित्सकहरूले अस्पताल बाहिर लैजान नमिल्ने राय दिएपछि ओलीसँग अस्पतालमा नै बयान लिन थालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। उनले भने, आजदेखि उहाँसँग जाँचबुझ आयोगले किटान गरेको विषयमा बयान लिन थालेका छौँ। योसँगै अदालतले 2 दिन हिरासतमा राख्न अनुमति समेत दिएको छ। भदौ 23 र 24मा भएको जेनजी प्रदर्शन दमन गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रमेश लेखकको बयान सकिएको छ। अनुसन्धान अधिकृत सरकारी वकिलले बुधबार साँझ उनको बयान लिएका हुन्। अनुसन्धानका क्रममा अधिकृतहरूले लेखकलाई भदौ 23मा काठमाडौँको बानेश्वरमा किशोरीहरूले ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था कसरी सिर्जना भयो भन्नेबारे सोधपुछ गरेका थिए। अनुसन्धान अधिकृतहरूसँग बयानमा लेखकले किशोरहरूको ज्यान जाने गरी गोली चलाउन आफूले आदेश दिएको आरोप अस्वीकार गरेका छन्। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्यान सम्बन्धी कसुरमा समेत मुद्दा चलाउन सिफारिस गरेको थियो। सोही प्रतिवेदन कार्यान्वयनका लागि प्रहरीले लेखकलाई चैत्र 14 गते पक्राउ गरेको हो। लेखकले भिड नियन्त्रणमा आफ्नो कार्यक्षेत्रमा नपर्ने दावी समेत गरेका छन्। उनले बयानमा भनेका छन्, भिड नियन्त्रणमा मेरो कार्यक्षेत्रमा पर्दैन। जिल्ला सुरक्षा समितिले निर्णय गरेर भिड नियन्त्रण गरिने उल्लेख गर्दै लेखकले भनेका छन्, कसैले सोधे कानुन बमोजिम गर्नु भनेको होला। प्रतिनिधि सभाको पहिलो बैठक जारी रहँदा बैठकमा बोल्ने क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले एक दर्जन बढी एजेन्डामा सरकारको ध्यान आकर्षण गराएका छन्। सुरुमै उनले आफ्नो मनको विचार नराख्ने भन्दै जनताले आफूलाई के का लागि पठाएका हुन् भन्ने बारेमा बुँदागत वाचन गर्ने अनुमतिमा आएका थिए। देश बचाउनका लागि, देश परिवर्तन गर्नका लागि भनेर आउँदै गर्दा उनले सबैभन्दा पहिला आफैले आफैलाई परिवर्तन गर्नुपर्ने बताएका छन्। हर्कले सत्ता पक्षले 20 मिनट बोल्दा पनि हुने, प्रतिपक्षले 3 मिनट पनि सक्नुपर्ने भन्दै विभेद गरेको बताए। उनको मागको पहिलो बुँदामा एमसीसी खारेजी छ, दोस्रोमा सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकको गतिविधिलाई निगरानीमा राख्नुपर्ने माग गरेका छन्। हर्कले भने, संयुक्त राष्ट्रसङ्घ लगायतका निकायहरूमा गएर हाम्रो देशका चार किल्ला कति हो त हाम्रो भूगोल भन्ने सिमाना यकिन गरेर सिमानाको रक्षार्थ नेपाली सेनालाई खटाउनु पर्दछ भन्ने म माग राख्न चाहन्छु। नेपाली जनताले यो माग राखेको कुरा म जानकारी गराउन चाहन्छु। उनले प्रत्यक्ष कार्यकारीको चुनाव गर्नेतर्फ सरकारले नीति तथा कार्यक्रम अगाडि बढाउन उनको माग छ। उनले जेनजी आन्दोलनमा 23 गते गोली चलाएर दमन गर्ने र 24 गते डिस्कोर्डबाट बालबालिकालाई स्कुल ड्रेसमा बोलाएर सर्वोच्च जलाउने सबैलाई कारवाहीमा ल्याउन उच्चस्तरीय छानबिन समिति आयोग गठनको माग समेत गरेका छन्। नेकपा एमालेका युवा नेता सुवाङ नेवाङले संसदीय दलको नेता चयनको विषयलाई लिएर नेतृत्व र नेतृत्वबारे आवेगात्मक टिप्पणी नगर्न पार्टी पंक्तिमा अपिल गरिरहेका छन्। उनले आफ्नो उम्मेदवारी पदको लोभ वा व्यक्तिगत महत्वाकांक्षा नभई पार्टीभित्र नयाँ ऊर्जा र गतिशीलता थप्ने प्रयास भएको प्रश्न पारेका छन्। सांसद नेवाङले पार्टीको मार्गदर्शक सिद्धान्त र ऐतिहासिक मूल्य मान्यताप्रति आफू पूर्ण निष्ठावान रहेको उल्लेख गर्दै अग्रजहरूको अनुभव र युवाहरूको ऊर्जा नै पार्टी निर्माणको मुख्य आधार भएको बताएका छन्। पार्टी अहिले असाधारण सङ्कट चौतर्फी घेराबन्दीमा रहेको औलाउँदै कार्यकर्तामा व्याप्त निराशा चिर्न आफूले कदम चालेको उनको दावी छ। आफ्नो उम्मेद्वारलाई उनले पार्टी र आन्दोलनका लागि कालकुट विष पिएको रूपमा अर्थ्याएका छन्। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले जेनजी घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाहीको माग गरेका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले विभिन्न 16 बुँदे माग समेत अघि सारेका छन्। उनले पुराना फाइलहरू खोले सरकारलाई पूर्ण समर्थन दिने र अझ बहुमतको सिट थप्ने समेत बताएका थिए। स्वतन्त्र सांसद महावीर पुनले आफू राजनीतिज्ञ नभई समाजसेवी भएको बताएका छन्। संघीय संसदको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले भने, मेरो बोल्ने काम र गर्ने तरिका फरक छ। म राजनीतिज्ञ होइन, समाजसेवी हुँ। पक्ष र विपक्ष भन्दा पनि निष्पक्ष हुनेछु। उनले भने, जेनजी आन्दोलनपछिको सरकारमा आफू मन्त्री बनेपछि काम गर्ने प्रयास गर्दा पनि नसकेको उनले स्मरण गरे। समाजसेवी भएको हुनाले जेनजी भाइ बहिनीहरूले मलाई शिक्षा तथा प्रविधि मन्त्री बनाइदिए। त्यस बेला त ताप्लेजुङको गाउँमा किताब बेचिरहेको थिएँ। शिक्षा क्षेत्रमा भएको राजनीतिक व्यतिथि देखेँ। पुनले त्यसपछि विद्यालय र विश्वविद्यालयहरूमा विशुद्ध शैक्षिक वातावरण बनाउन प्रयास गरेको बताए। 3वटा अध्यादेश ल्याउने प्रयास गरेको थिएँ, त्यति बेला काम चलाउ सरकार थियो, जतिसुकै प्रयास गर्दा पनि सकिन, त्यसैले संसद हुन म्याग्दीतिर हिँडे। काठमाडौँ महानगरले साझा यातायात सङ्घको सहकार्यमा 2083 वैशाख 1 गतेदेखि रात्रिकालीन सार्वजनिक यातायात सञ्चालन गर्ने भएको छ। काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गुलले सार्वजनिक यातायात र यसको विकल्प नहुँदा सबैलाई समस्या परेकाले रात्रिकालीन बस चलाउन लागेको जानकारी दिइन्। रात्रिकालीन बस सेवा अन्तर्गत दुईवटा रुट तय गरिएको छ। यी दुई थरी रुटमा 4वटा विद्युतीय बस राति 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछन्। तोकिएको रुटका बसमा स्टपमा हरेक 20 मिनटको अन्तरमा बस आउने व्यवस्था मिलाइएको छ। साथै बसमा सीसीटीभी क्यामेरा जडान हुनेछन् भने सुरक्षाका लागि नगर प्रहरी खटिनेछन्। ललितपुरको लगनखेल, पाटन अस्पताल, अल्का नर्भिक प्रसुति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, कान्ति अस्पताल, टिचिङ अस्पताल, गङ्गालाल हृदय केन्द्र हुँदै बुढानीलकण्ठसम्म एउटा रुट हुनेछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले पूर्व मन्त्री बलराम अधिकारी मुछिएको घुसकाण्डको छानबिन गर्न अध्ययन समिति बनाएको छ। भूमि मन्त्रालयको सचिव स्तरीय निर्माण गरी बौद्ध तथा मेलम्ची घ्याङगुटीका चिनिया लामा भूपति वज्र लामाको नियुक्ति जोडिएको विषय छानबिन गर्न भनेको हो। भूपति वज्र लालमाथि तत्कालीन भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई घुस खुवाएर नियुक्ति लिएको आरोप छ। मन्त्रालयले सहसचिव ध्रुव घिमिरे, उपसचिव रोशन शङ्कर घिमिरे र कानुन अधिकृत ध्रुव भण्डारी रहेको समिति गठन गरेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्री प्रतिभा रावलले सहकारी पीडितसँग प्रत्यक्ष छलफल सुरु गरेकी छिन्। सरकारले 100 दिनभित्र साना सहकारी बचतकर्तालाई रकम फिर्ता गराउने लक्ष्य लिएको सन्दर्भमा उनले पीडितहरूसँग संवाद अघि बढाएका हुन्। लामो समयदेखि बचत फिर्ता नपाएका सर्वसाधारणको प्रत्यक्ष रूपमा आफ्नो अवस्था राख्ने अवसर पाएका छन्। उक्त छलफलले सहकारी पीडितहरूको समस्या समाधानतर्फ ठोस पहल हुने अपेक्षा गरिएको छ। सरकारले बिचौलियाको संज्ञा दिँदै कार्यालय प्रवेशमा रोक लगाएको भन्दै भूसेवा प्रयोगकर्ता र कानुनी लेखापढी व्यवसायी आन्दोलनमा उत्रिएका छन्। सर्लाहीको हरिवनमा मालपोत र नापी कार्यालय व्यवसायीहरूले सेवा ठप्प पारेका छन्। आफूहरूलाई सरकारले बिना कारण बिचौलिया भनेर अपमान गरेको र कार्यालय हाताभित्र प्रवेश निषेध गरिरहेको भन्दै हरिवनका सम्पूर्ण लेखापढी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले हामी बिचौलिया होइनौँ भन्दै आफ्ना सटरहरू पूर्ण रूपमा बन्द गरेर विरोध जनाएका हुन्। व्यवसायीहरूले काम रोकेपछि जग्गा प्रशासनसँग सम्बन्धित मालपत्र नापी कार्यालयका सम्पूर्ण कामकाज प्रभावित भएका छन्। यस्तै कास्की जिल्ला अदालत पनि बिचौलियालाई प्रवेशमा रोक लगाएको छ। विभिन्न मालपोत कार्यालयहरूमा सुदन गुरुङ गृहमन्त्री भएसँगै र बालेन प्रधानमन्त्री भएसँगै यति बेला देशभरका मालपोत कार्यालयहरूमा बिचौलियाको अन्त्य गर्ने उद्घोष गरिरहेका छन्। व्यावसायिक दीपक भट्टलाई प्रहरीले पाटनबाट पक्राउ गरेको छ। अध्यागमन विभागले उनलाई यसअघि कालो सूचीमा राखेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टमाथि अनुसन्धान सुरु भएको जनाएको छ। भट्टको राजधानी कालो सूचीमा राख्न सोमबार सम्पत्ति शुद्धिकरणले अध्यागमनलाई पत्र पठाएको थियो। राज्यका विभिन्न निकायमा नियुक्ति तथा ठेक्काको सेटिङ मिलाउँदै स्वार्थ अनुरूपका काम गर्ने गराउने गरेको पनि आरोप लाग्दै आएको छ। नेपाल पत्रकार महासंघले निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापनमा रोक लगाउने सचिव स्तरीय निर्णय आपत्ति रहेको जनाएको छ। महासंघले सो निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरिरहेको छ। महासंघले विज्ञप्ति जारी गरी सरकारी सञ्चार माध्यमबाट मात्रै सरकारी विज्ञापन सम्प्रेषण गर्ने सरकारको निर्णयबाट निजी सञ्चार माध्यम बन्द भई श्रमजीवी पत्रकारहरूको रोजीरोटी खोसिने स्थिति उत्पन्न हुने भन्दै सो निर्णयप्रति आपत्ति जनाएको छ। कोरोना कहर र जेनजी आन्दोलनको कारण आर्थिक सङ्कट बेहोरिरहेका निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन रोक लगाउने सचिव स्तरीय निर्णयप्रति महासंघले गम्भीर असहमति प्रकट गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि आक्रमण गरिराख्ने बताएपछि कच्चा तेलको मूल्य झन्डै 7%ले बढेको छ। ट्रम्पले युद्ध अन्त्य गर्न कुनै निश्चित समयसीमा नतोकी अमेरिकाले इरानमाथि आक्रमण गरिराख्ने बताएपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेको र यसले आपूर्तिमा निरन्तरता अवरोध आउने डर लगानीकर्तामा बढाएको अन्तर्राष्ट्रिय सञ्चार संस्था रोइटर्सले जनाएको छ। तेलको मूल्य 6.8%ले बढेर प्रति ब्यारल 108 अमेरिकी डलरसम्म पुगेको छ। अब खेल समाचार। प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत बिहिबार वीरगञ्जमा भएको खेलमा सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 2 विकेटले पराजित गरेको छ। टिभी शाह क्रिकेट मैदानमा भएको खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको गण्डकी प्रदेशले 49 ओभरमा 190 रन बनाएको थियो। गण्डकीका लागि अर्जुन कुमारले 44 रन तथा विपिन खत्रीले 30 रनको योगदान दिएका थिए। सुदूरपश्चिमका बलर शेर मल्लले उत्कृष्ट प्रदर्शन गर्दै 10 ओभरमा 42 रन खर्चेर 5 विकेट लिएका थिए। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।